दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी मिलेको 2 घण्टा पनि नहुँदै दुई नेता पक्राउ, यस्तो आयो भर्खरै खबर। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई के भयो त, यसको पुरा जानकारी। शङ्कर पोखरेल भन्छन्, हामी अहिले पनि प्रहारको निशानामा छौँ। कारभित्र भेटियो महिलाको जलेको शव, साथीहरूसँग पौडी खेल्न जाँदा डुबेर किशोरीको मृत्यु। करिब 3 घण्टादेखि ओली र प्रचण्डले छलफल गरेर सँगै स्वर्ग गए पनि सँगै नर्क गए पनि जाने भन्दै एकताको यसरी गरे सुरुवात। एमाले र नेकपा बीच राजनीतिक सहकार्य गर्ने 3 बुँदे सहमतिमा केपी ओली र प्रचण्डले गरे हस्ताक्षर। मधेसका 10 पालिकामा एकीकृत कृषि कार्यक्रम कार्यान्वयन गर्ने तयारी। कर्णाली प्रदेशमा मुख्यमन्त्री कणेलद्वारा राजीनामा। काठमाडौँमा कारभित्र जलेको अवस्थामा महिलाको शव फेला। प्रदेश सरकारको नेतृत्व बाँडफाँडमा ओली प्रचण्डको सहमति। तारिखमा छुटेका एमाले उपाध्यक्ष पौडेलको रोबरमा प्रचण्ड ओलीको सहमति। प्रमाणीकरण भएन गाँजा खेती विधेयक, प्रदेश प्रमुखद्वारा प्रदेश सभामा पठाए फिर्ता। एमाले र नेकपाबीच 5 प्रदेशमा संयुक्त सरकार बनाउने सहमति, 2 प्रदेशमा थप परामर्श हुने। विद्युत बिलमा भ्याट ऊर्जा मन्त्रीको निर्देशनपछि राजस्वसँग राय माग। एमाले र नेकपा बीच प्रदेशमा भागबण्डा, कसलाई कुन सरकार पायो त? एमाले र नेकपा सहमति, कहाँ कसको नेतृत्व, यसको पुरा जानकारी। वडा सदस्यको घरमा भेटियो 400 बोरा अवैध डीपीआर मल, यसरी लुकाएर राखेको रहेछन् एमालेका वडा सदस्यले, यसको पुरा जानकारी। युरोप पठाइदिन्छु भन्दै ठगी गर्ने दुईजना पक्राउ। असारको बिजुली बिलमा भ्याट विवाद, मन्त्रीको चासोपछि प्राधिकरणले माग्यो आन्तरिक राजस्वको राय। अनसन र डाक्टर गोविन्द केसीसँग वार्ताका लागि शिक्षा मन्त्रीले पठाए शिक्षा सचिवलाई धनगढी, यसरी हुँदैछ छलफल। वडा सदस्यको घरबाट ठूलो परिणाममा डिपिए मल बरामद। यस्तो बन्यो चुच्चे नक्सासहित नयाँ सिक्काको डिजाइन, कसरी बनाइयो त डिजाइन, यसको पुरा जानकारी। डाक्टर गोविन्द केसीका मागप्रति लचिलो देखिए शिक्षा मन्त्री, सहमति खोज्न सचिवलाई पठाए धनगढी। अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयकले लोप उन्मुख सम्पदाको जगेर्ना गर्ने। सरकारको कार्यशैलीले राष्ट्रिय स्वाधीनता र लोकतन्त्र सङ्कटमा पर्यो। नारायणकाजी श्रेष्ठ। प्रदेश सरकार गठनबारे एमाले र नेकपाबीच सहमति, हस्ताक्षर भयो। र गण्डकीको गाँजा विधेयकमा प्रदेश प्रमुखद्वारा फिर्ता। सर्वोच्चको अन्तरिम आदेशले हाम्रो सम्पत्ति जोखिममा पर्यो, सिभिल सहकारीका पीडितहरूको भनाई। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीभित्र कमजोरी र सफलतालाई पक्षलाई समग्रतामा हेरेर समीक्षा गर्नुपर्ने बताएका छन्। नरबहादुर कर्माचार्यको 13औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै पोखरेलले आलोचनाबाट आफूहरू कहाँ सुधार गर्नुपर्ने हो भन्ने कुरा थाहा हुने बताए। उनले एमालेप्रति फरक फरक समूहको दृष्टिकोण रहेको उल्लेख गर्दै उनले हाम्रा मित्रहरूले हामीलाई कम्युनिस्ट देख्नु भएन, पुँजीवादी साम्राज्यवादीहरूले भने हामीलाई धेरै कम्युनिस्ट ठानेर भदौ 23 र 24 गते सडकमा पछार्ने काम गरे उनले बताएका छन्। पोखरेलले आफूहरू एक पक्षका लागि कम्युनिस्ट हुन नसकेको र अर्को पक्षका लागि कम्युनिस्ट भएकै कारणले पीडित भएको टिप्पणी गरी उनले कमजोरीबाट कोही पनि मुक्त नरहेको भन्दै एमालेभित्र कमजोरी भए पनि सफलताका सबल पक्षहरू रहेको दावी गरेका छन्। मूल्याङ्कन गर्ने विषय आफै बीचको विषय हो, सबै चिजलाई समग्रतामा हेर्नुपर्छ, कमजोरीबाट मुक्त कोही पनि छैनन्। हामीभित्र पनि कमजोरी छन्, तर हामीभित्र पनि सफलताका सबल पक्षहरू पनि छन्, त्यसैले मार खेपिरहेका छौँ। केही हुँदैन भन्ने थियो, शत्रुहरू पनि हुँदैन थिए होला, पोखरेलले भनेका छन्। महासचिव पोखरेलले एमाले अहिले पनि प्रहारको निशानामा रहेको दावी गर्दै पार्टीको अस्तित्व र भविष्यमाथि चुनौती खडा गर्ने प्रयास भइरहेको बताएका छन्। हामी अहिले पनि प्रहारको निशानामा छौँ, प्रहार भइराखेको छ। अब यस्तो अवस्थामा पुगेका छौँ कि हाम्रो अस्तित्वमाथि भविष्यमाथि नै चुनौती खडा गर्ने काम भएको छ, उनले भनेका छन्। उनले पुँजीवादी र साम्राज्यवादी शक्तिका लागि आफूहरू समस्या नभए प्रहार किन भइरहेको छ भन्ने विषयमा वस्तुनिष्ठ समीक्षा गर्नुपर्ने आवश्यकता उल्याएका छन्। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच 7 प्रदेशमा सहकार्य गर्दै संयुक्त सरकार गठन गर्ने विषयमा 3 बुँदे सहमति भएको छ। शनिबार भएको सहमति अनुसार दुवै दलले प्रदेश सभामा देखिएको बजेट निर्माण सम्बन्धी असमझदारी, बजेट विहीनताको अवस्था तथा राजनीतिक प्रतिस्पर्धाबाट सृजित समस्याको समाधान गर्दै राजनीतिक स्थिरता, सुशासन, समृद्धि र प्रादेशिक विकासलाई तीव्रता दिने उद्देश्यले सहकार्य गर्ने निर्णय गरेका हुन्। सहमति अनुसार कोशी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशको नेतृत्व एमाले गर्ने भएको छ भने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको नेतृत्व नेकपाले गर्ने सहमति भएको उल्लेख गरिएको छ। यस्तै मध्य प्रदेश र गण्डकी प्रदेशमा सरकार गठनको विषयमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलसँग पनि परामर्श गर्ने सरकारले नेतृत्व र सहभागिताको स्वरूप तय गर्ने सहमति भएको छ। सहमति पत्रमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेका छन्।
उता काठमाडौँमा एउटा कारभित्र जलेको अवस्थामा एकजना महिलाको शव फेला परेको छ। शनिबार साउन 9 गते दिउँसो ताकेश्वर नगरपालिका 1 झोर साङ्लामा महिलाको शव भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। ताकेश्वरकै नेपाल टार्की करिब 40 वर्षीय रश्मि रिजालको शव कारको सिटमा फेला परेको प्रहरी परिसर काठमाडौँका प्रमुख एसपी दिलीप सिंह घिमिरेले बताए। उनी शुक्रबार साउन 8 गतेदेखि हराएको भन्दै खोज तलासको निम्ति प्रहरी कार्यालयमा निवेदन दर्ता समेत भइसकेको थियो। महिला हिजो शुक्रबारबाट हराएको हामीलाई खोज तलासमा निवेदन पनि आएको थियो। एसपी घिमिरेले हामीसँग भने, हामीले खोज्ने क्रममा झारे साङ्लामा महिलाको शव आफैले चलाएको गाडीमा भेटिएको फेला परेको, उक्त कार रिजाल आफैले चलाएर लगेको खुलेको उनले जानकारी दिए। रिजाल सानीमा क्यापिटलमा कार्यरत थिइन्। उनको शव पोस्टमार्टमको निम्ति महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पठाएको प्रहरीले जानकारी दिएको छ। उता सम्पत्ति शुद्धिकरणको मुद्दामा विशेष अदालतबाट साधारण तारिकमा छुटेका नेकपा एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल नेकपा एमालेका सहमति पत्रमा हस्ताक्षरका साक्षी बसेका छन्। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भएको सहमतिमा एमाले उपाध्यक्ष विष्णु पौडेलसहित नेकपाका नेता एवं प्रतिनिधिहरू सदस्य वर्षमान पनि उपस्थित रहेका छन्। शनिबार भएको सहमति अनुसार दुई दलले प्रदेश सभामा संयुक्त रूपमा सरकार गठन गर्दै सत्ता साझेदारी गर्ने भएका छन्। दुई दलबीच भएको सहमति अनुसार कोशी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशमा नेकपा एमाले सरकारको नेतृत्व गर्नेछ। त्यसैगरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा नेपाली कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व सम्हाल्ने भएको छ। मध्य प्रदेश र गण्डकी प्रदेशमा भने प्रदेश सभाका प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलहरूसँग समेत आवश्यक परामर्श गरी सरकारको नेतृत्व तथा सहभागिताको स्वरूप तय गरिने सहमति पत्रमा उल्लेख गरिएको छ। उता गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टले औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेती नियमन गर्ने उपाय उपयोग गर्ने सम्बन्धमा बनेको विधेयक प्रदेश सभामा फिर्ता पठाएका छन्। प्रदेश प्रमुखबाट पुनर्विचारका लागि सन्देशसहित शुक्रबार विधेयक प्रदेश सभामा फिर्ता पठाएको प्रदेश प्रमुखको कार्यालय प्रवक्ता प्रवीण पौडेलले जानकारी दिएका छन्। गत 25 असारमा प्रदेश सभाबाट पारित भएको उक्त विधेयक प्रमाणीकरणका लागि प्रदेश सभा सचिवालयले 30 असारमा प्रदेश प्रमुखको कार्यालयमा पठाएको थियो। उता आर्थिक ऐन 2083 अनुसार साउन 1 गतेदेखि विद्युत शक्तिमा मूल्य अभिवृद्धि कर भ्याट लागू हुने व्यवस्था भएको तर असार महिनाको विद्युत खपतमा समेत भ्याट जोडेर बिल पठाएको विषयमा देखिएको जनगुनासोप्रति ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले चासो दिएका छन्। असार महिनामा खपत भएको बिजुलीको बिल साउनको पहिलो सातामा जारी गर्दा भ्याट समावेश गरिएको भन्दै उपभोक्ताबाट व्यापक गुनासो आएपछि मन्त्री श्रेष्ठले नेपाल विद्युत प्राधिकरणलाई विषयको कुराकानी र कानुनी व्यावहारिक पक्ष स्पष्ट गरी उपभोक्तालाई अन्याय नहुने गरी समाधान खोज्न निर्देशन दिएको जनाइएको छ। मन्त्री श्रेष्ठले कर कार्यान्वयनको क्रममा उपभोक्तामाथि थप आर्थिक भार पर्न नहुने जोड दिँदै देखिएका अन्यल तत्काल सावधान गर्न निर्देशन दिएका छन्। मन्त्री श्रेष्ठको निर्देशनपछि नेपाल विद्युत प्राधिकरणले असार महिनाको खपत भएको विद्युतको बिल साउन महिनामा जारी हुँदा भ्याट लाग्ने वा नलाग्ने भन्ने विषयमा स्पष्ट कानुनी व्यवस्था खोज्दै आन्तरिक राजस्व विभागसँग औपचारिक राय मागेको जनाइएको छ। साथै न्यूनतम डिमान्ड चार्जमा पनि भ्याट लागू हुने वा नहुने विषयमा समेत विभागको धारणा मागिएको प्राधिकरणले जानकारी दियो। प्राधिकरणका अनुसार आन्तरिक राजस्व विभागमा प्राप्त हुने आधिकारिक रायको आधारमा आगामी महिनाको बिलमा आवश्यक मूल्य समायोजन गरिनेछ। यसबाट उपभोक्ताबाट उठेको जनगुनासो समाधान हुने अपेक्षा गरिएको छ। उता शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको निर्देशनमा डाक्टर गोविन्द केसीसँग वार्ता गर्न मन्त्रालयका सचिव चुडामणि पौडेल धनगढी पुगेका छन्। शिक्षा मन्त्री पोखरेलले शुक्रबार साँझ डाक्टर केसीसँग टेलिफोन मार्फत संवाद गरेका थिए। त्यस लगत्तै वार्ता मार्फत अनसन निकास खोज्ने उद्देश्यले सचिव पौडेललाई धनगढी पठाइएको छ। यसैबीच प्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर जेपी अग्रवाल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव पनि आइतबार धनगढी पुगेका डाक्टर केसीसँग संवाद गर्ने कार्यक्रम रहेको छ। सरकारले वार्ता मार्फत डाक्टर केसी अनसनको सहमतिपूर्ण निकास खोज्ने प्रयास तीव्र बनाएको जिक्र गरिएको छ। त्यस्तै सरकारले 1 रुपियाँको नयाँ सिक्काको डिजाइन तयार पारेको छ। प्रस्तावित डिजाइनमा नेपालको चुच्ची नक्सासहित आकाश भैरवको चित्र पनि समावेश गरिएको छ। सिक्काको नयाँ डिजाइन अब बस्ने मन्त्री परिषदको बैठकमा पेश गरिने तयारी छ। मन्त्री परिषदबाट स्वीकृति पाएपछि नयाँ सिक्का छपाई तथा प्रचलनमा ल्याउने प्रक्रिया अगाडि बढ्नेछ। यससँगै नेपाल राष्ट्र बैंकले मुस्ताङको धार गुम्बाको तस्बिर राख्ने तयारी पारेको 1 रुपियाँको सिक्काको डिजाइन स्वीकृतिका लागि पठाएको थियो, तर मन्त्री परिषदले उक्त प्रस्ताव फिर्ता गर्दै डिजाइन परिमार्जन गरेर ल्याउन निर्देशन दिएको थियो। नयाँ सिक्कामा 64वटा थोप्ला राखिनेछ, जसलाई 64 योगिनीको प्रतीकको रूपमा लिएको जानकारी आएको छ। उता रोल्पाको सुनसरी गाउँपालिका 1 सेरम स्थित दबाङ लेकमा शुक्रबार दिउँसो पहिरो जाँदा दुई महिला बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार दिउँसो करिब 1:10 बजे गाई बाख्रा चराइरहेको बेलामा माथिबाट एक्कासी पहिरो खसेको थियो। पहिरोमा केही पशु चौपाया पुरिएका छन्। प्रहरीले विवरण सङ्कलन गर्ने क्रममा दिउँसो 4:20 बजेसम्म दुईजना महिला पहिरोमा बेपत्ता भएको जनाएको छ। यद्यपि उनीहरूको अवस्थाबारे भने प्रहरीले यकिन नभइसकेको जानकारी दिएको छ। उनीहरूको परिचय तथा पशु चौपायाको क्षतिको यकिन विवरण आउन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। उद्धार तथा खोजी कार्यलाई तीव्र बनाउन इलाका प्रहरी कार्यालय सुलीचौरबाट प्रहरीको टोली घटनास्थलमा परिचालन गरिएको छ। प्रहरीले खोज तथा उद्धार कार्य जारी रहेको जनाएको छ भने घटनाको विस्तृत विवरण आउन बाँकी रहेको छ।
उता सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका पीडित बचतकर्ताले सर्वोच्च अदालतमा जारी गरेको अन्तरिम आदेशको कारणले आफूहरूको सम्पत्ति जोखिममा परेको आरोप लगाएका छन्। पीडितहरूले शनिबार पत्रकार सम्मेलन गरी सर्वोच्च अदालतमा समेत सहकारी पीडितलाई न्याय नदिएको आरोप लगाएका हुन्। उनीहरूका अनुसार सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङ र सहकारीका अध्यक्ष केशवलाल श्रेष्ठ मिलेर सहकारीको रकम हिनामिना गरेका थिए। 2000 भन्दा बचतकर्ताको करिब 5 अर्ब 67 करोड 55 लाख रुपियाँ रकम तामाङ र श्रेष्ठको मिलोमतोमा सिभिल ग्रुपमा अरू कम्पनीमा ऋण लगानी गरिएको थियो। उनीहरूले सहकारीको रकम सिभिल होम्स मार्फत सहकारी ऐन व्यवस्था विपरीत काठमाडौँ सिभिल मलमा 50% सेयर लगानी गरेका थिए। तर सिभिल मल सञ्चालन लाज काजी गुरुङले सहकारी रकम तिरेनन्। उक्त मलबाट मासिक रूपमा 5 करोड रुपियाँ भाडा उठाउने र त्यसको 50% सिभिल सहकारीको हक हुने गरेको थियो। ऋण असुली गर्न नसकेपछि सहकारी समस्याग्रस्तमा पुगेको हुन पुग्यो। सरकारले सहकारीलाई समस्याग्रस्त घोषणा गरेपछि पीडितहरूको रकम उठाउन समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले कर्मचारी खटाएको थियो। पीडितहरूका अनुसार 2083 वैशाख 4 गते मिना गुरुङले सर्वोच्च अदालतबाट रिट दायर गरेपछि वैशाख 7 गते न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले अन्तरिम आदेश जारी गरी सिभिल मलको भाडा सहकारी पीडितलाई तत्काल नदिनु भन्ने आदेश दियो। उक्त आदेशका कारणले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सिभिल मलमा सहकारीको हिस्सा सम्बन्धी व्यवस्थापन तथा आम्दानी सङ्कलन गर्न नसकेको पीडितहरूको आरोप रहेको छ। उक्त आम्दानी सहकारीमा नआएको कारणले हजारौं बचतकर्ताको रकम आफ्नो फिर्ता पाउन नसकेको पीडितहरूले बताएका छन्। उता पूर्व उपप्रधान तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता नागकाजी श्रेष्ठले संविधान संशोधनको नाममा संविधानको मूल मर्म र लोकतान्त्रिक व्यवस्थामाथि आघात पुर्याउने प्रयास स्वीकार्य नहुने बताएका छन्। नरबहादुर कर्माचार्यको 13औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै श्रेष्ठले संविधान संशोधनको प्रक्रिया जिम्मेवार र संविधानको मूल भावनालाई संरक्षण गर्ने ढङ्गबाट अगाडि बढ्नुपर्ने बताएका छन्। उनले संविधानको आधारभूत मर्म र लोकतन्त्रको रक्षा पहिलो प्राथमिकता हुनुपर्ने उल्लेख गर्दै आवश्यकता अनुसार मात्रै संशोधन गर्न सकिने धारणा व्यक्त गरेका छन्। हामी संविधानको मूल अन्तर्वस्तुको चिरहरण र अपहरण हुन नदिई संविधान र लोकतन्त्रको रक्षालाई मुख्य बनाएर आवश्यकता अनुसार संविधान संशोधन गर्न तयार छौँ, तर संविधान संशोधनको नाममा संविधान लोकतन्त्रको हत्या गर्न दिने छैनौँ, त्यसका विरुद्ध हामी उभिनुपर्छ उनले भने। त्यसैगरी श्रेष्ठ प्राज्ञिक तथा शैक्षिक संस्थालाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने विषय र विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने विषयमा एउटै रूपमा बुझ्न नहुने बताएका छन्। उनले ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने कुरा पनि त्यसैसँग तुलना गर्न नमिल्ने उल्लेख गरे। उनले भने प्राज्ञिक र शैक्षिक संस्थाहरूलाई राजनीतिकबाट मुक्त राख्नुपर्छ भन्नु र विद्यार्थी संगठनप्रति प्रतिबन्ध लगाइनुपर्छ भन्नु एउटै कुरा होइन, ट्रेड युनियन बन्द गर्नुपर्छ भन्ने कुरा एउटै होइन। उनले वर्तमान सरकारको नियुक्ति प्रक्रियामाथि प्रश्न उठाउँदै दलीयकरणबाट मुक्त भन्ने दाबी व्यापारमा लागू नभएको टिप्पणी गरेका छन्। दलीयकरणबाट मुक्त भन्ने नाममा आफ्ना पक्षमा फैसला गर्ने न्यायाधीशलाई संवैधानिक नियुक्ति दिने, कायममुकायम प्रधान न्यायाधीशको निर्देशन नमानेका कर्मचारीलाई संवैधानिक निकायको प्रमुख बनाउने जस्ता काम भएका छन्। त्यसलाई दलीयकरणबाट मुक्त भन्न मिल्छ कि मिल्दैन भन्ने समीक्षा हुनुपर्ने श्रेष्ठले बताएका छन्।